बडी बिल्डर पनि छन्, उनी चाहिँ एकदम जम्छन्। त्यस्तै ब्रान्डेड बोकालाई पनि एउटा सानो सानो रोल केही दिन्छौँ हामीले। अनि गएर चाहिँ तपाईँको अब ओली किङजी, सुगर ड्याडीहरूले लगानी लगाउनु भएछ भने उहाँहरूको बारेमा पनि सोचौँला के बनाउने भन्ने कुरो। खोका बाबा मेन प्रमुख रोल हुनुहुन्छ सबै आर्मीलाई पनि, अनि पुलिस डिपार्टमेन्टलाई पनि, अनि गुन्डा डिपार्टमेन्टलाई पनि, सबैलाई एक ठाउँमा मिलाउने।
ऊ रोबिन पनि छ।
त्यो चाहिँ
अनि हाम्रो रुबेन भाइलाई चाहिँ के रोल दिने नि?
रोबिनलाई चाहिँ के दिने त?
रबिनलाई एउटा कमेडियन कुनै रोल राख्ने, उहाँलाई हँसा हँसा ठट्टा गर्नुहुन्छ उहाँले, उहाँलाई हँसा,
होइन, माइलाटोनको ज्याकेट फ्याँक्दा के अरे कोट फ्याँक्दा ड्याङ्ग समाउने एउटा कोही चाहिन्छ चम्चा।
त्यो चाहिँ तपाईँ चाहिँ के रोलमा बस्ने?
म त स्क्रिप्टमा काम गर्छु, पर्दाभित्र काम गर्दिनँ, बाहिर।
ए बाहिर चाहिँ तपाईँ नबस्ने?
होइन, म अभिनय गर्दिनँ, म स्क्रिप्टमा काम गर्छु।
उहाँलाई एउटा नेता, कुनै नेता बनाइदिउँला न अमितजी पुण्यलाई।
ए हुन्छ।
आर्मीको अवसरमा चाहिँ अमितजी बन्नु नि भयो।
रमेश थापा आउनु हो है।
अनि हाम्रो एसपी
कि पुण्य दाइ सरकारी ठगमा जाने हो तपाईँ?
ए हावा बोल्छु, कहाँ हुन्छ
अनि हाम्रो पुलिसको डिपार्टमेन्टको एसपीमा सुनौ न, पुलिस डिपार्टमेन्टको एसपीमा चाहिँ सुपरम्यानलाई राख्ने। खोका बाबा चाहिँ एउटा धर्मात्मी चाहिन्न पर्यो, शम्भु भक्त, सबै पोलिटिसियन पनि उहाँसँग गएर झुक्ने, हामी पनि गएर झुक्ने, एउटा सबैलाई मिलाएर लान सक्ने संस्थाको एउटा लिडर त्यो खोका बाबा।
त्यो त भएन नि त फेरि, त्यो त सबै उहाँकै अन्डरमा बस्ने भइगयो नि त, त्यो भने त सर्वे सर्वा भइगयो नि, त्यो त झन् निरङ्कुश भयो यो मुभीमा।
हजुर, सर्वे सर्वे हो र कस्तो बनाउनु त।
लुचेको रोल छ यहाँ।
अब सुरजको रोल त अब त्यही हो, पुरै अन्डर कसैले खोज्न नसकेको।
यस्तो? सुन्नु है तपाईँहरू, यो रमेश थापाज्यू पनि हुनुहुन्छ, एकदम बिग गिफ्टर हो, एकदम ठुलो ऊ हो, उहाँलाई पनि छलफलमा तान्नुपर्छ। अब हामी गेस्टमा बस्नुपर्छ भोलिदेखि।
यसमा के गर्नु पर्छ सुन्नुहोस् पुण्यजी, अब यो मजाकमा नजाउँ, यसमा के गर्नु पर्दैन। अमितजी, तपाईँ, म, खोका बाबा, सुपरम्यान अनि भस्मासुर, 5-6 जना व्यक्ति हामी बसेर बिउलाई पनि लिम्ला, राज गुरुङलाई पनि लिम्ला होइन, 7-8 जना 10 जना बसेर चाहिँ हामीले प्राइभेटमा छलफल गरेर रविचन्द ठकुरीलाई पनि पर्खनुहोस् एक मिनट, रविचन्द ठकुरीलाई पनि लिम्ला, अनि हामी बसेर चाहिँ नपऱ्यो यो छलफल गरेर कसले कति लगानी गर्ने भनेर लगानीको ओके भएपछि अनि बल्ल हामी चाहिँ नेपाल छुट्टी लिएर आउँछौँ।
रमेश थापाजी पनि बस्नुहुन्छ, उहाँ अमिर
अनि चाहिँ डाइरेक्टर खोज्ने, फिल्मको चाहिँ ऊ गर्ने, सुरुवात गर्ने, पत्र पत्रिका प्रचार गर्ने,
जयकिशनलाई चाहिँ के राख्ने नि?
जय किसनजीसँग आज कुरा भएको छ, उहाँलाई महत्त्वपूर्ण रोल नै हुन्छ।
उहाँ त झन् हिरो हुनुभयो।
उहाँ होइन
उहाँलाई इन्सपेक्टरको रोल दिउँला।
सिआइडीको
सिआइडी
ओ यहाँ त पुलिस मात्रै छ अन्त दाइ मुभीमा।
त्यो त पुलिस त चाहिँ गुन्डा डनहरू भएपछि पुलिस चाहिएन नि त, पुलिस डिपार्टमेन्ट त चाहियो, आर्मी चाहियो, पुलिस चाहियो।
भइहाल्छ नि त।
अन्डरवर्ल्डका डन खतरनाक खतरनाक डनहरू हुन्छन्, अनि चाहिएनन्।
तपाईँको चाहिँ कतिवटा रोल हुन्छ दाइ?
मेरा रोल अब दुबईमा गयो एउटा रोल हुन्छ, नेपाल आयो एउटा रोल हुन्छ, थाइल्यान्ड गयो एउटा रोल हुन्छ।
थाइल्यान्ड
मेरो चाहिँ जौना देशमा जान्छु उहीँ एउटा एउटा रोल हुन्छन् मेरा।
तपाईँको त्यसो भए पहिला सुरुमा तपाईँ इन्डिया जानुभयो, इन्डियाको पनि त राख्नु पऱ्यो नि त, पहिला तपाईँ इन्डिया जानुभयो, अनि त्यसपछि मलेसिया जानुभयो, त्यहाँ पनि राख्नु पर्यो, त्यहाँबाट जापान जानुभयो, निहोङ गर्ने ठाउँमा जानुभयो होइन, त्यसपछि आएर
इन्डियाको पनि थोरै राख्नु पऱ्यो। मलेसिया। हजुर।
यो त मुभी नै भ्याइएन।
नेपाल, नेपाल आउनुभयो, अनि फिल्म सकियो।
दुबईको पनि हामीले हल्का यो उठसुटको अनि पानी जहाजको हल्का देखाउनु पर्छ।
त्यो इन्डियामा पाइन्छ दाइ, त्यो उठसुट पाइन्छ, किन सस्तो पनि त गर्नु पर्यो नि।
इन्डियामा पाइन्छ, त्यही देखायो। सस्तो गर्नु पर्यो। हजुर हजुर।
किनभने यहाँ नेपालमै त्यो के अरे उता बुटोलतिर त्यो साँडेको रूप आउँछ नि, त्यो माथि चढेको बनाउनु मिल्दैन,
होइन त्यस्तो त
त्यो युनिक हो नि त।
त्यस्तो हुन्न, तर हामीले चल्ने हिसाबले बनाउनु पर्छ ताकि एक पटक चाहिँ त्यो फिल्म संसारले हेरोस् नेपालीहरूले।
Thank you so much, thank you.
यस्तो
हेर्दा चाहिँ हेर्छन्, व्यापकै हेर्छन्।
अब यसमा अरू पनि अब हामी
यो फिल्म बन्नु अगाडि यति धेरै चर्चा कसैको पनि भएन जति
यो फिल्मको लागि हामीले 50-60 जनाको आवश्यक पर्छ।
मान्छेले करोडौँ लगाएर यति प्रमोसन गर्न सक्दैन जति अहिले फेमस भयो, ब्रान्डिङ भयो, नामै ब्रान्ड बन्यो।
यहाँ एउटा एकजना हाम्रो भाइ हुनुहुन्छ एकदमै चक्लेटी होइन, उहाँलाई चाहिँ तपाईँको एउटा हिरो रोल दिनु पर्यो, तपाईँकै सहायक एउटा हिरो हुनु पर्यो।
मेरो साइडमा त अब डनै बन्ने हो, डनको कोही चाहिँ अझ यस्तो पनि हुन्छ, सुन्नुहोस्, मेरो साथमा एउटा चिता हुन्छ, टाइगर चिता के चिता, उसलाई ट्रेनिङ गराएर पिँजराको चिता ल्याएर ट्रेनिङ गराएर साथमा मैले यसरी डन जब बस्छ यसरी अगाडि चिता जब चाहिँ
चितुवा
कि त
उता मान्छे
भएन भएन भएन, यो फ्लप भयो।
किन
सिंह चाहियो, कहाँको चिता हुन्छ?
यो
सिंह चाहिन्छ।
सिंह
सिंह भनेको त्यो माथि यसरी हाम्रो जसरी गिफ्ट आउँछ नि सिंहको, झ्याक्क आउँदाखेरि लायन, हो, त्यो हुनु पर्यो नि।
बबली पर्दाबाट लिएर आइज त।
तपाईँ चिता भनेको त त्यो अर्को पोथी भयो, भाले भयो, त्यो भएन।
सिंहले त चाहिनु पर्यो, रिसियो नि माइला डनलाई चाहिँ खाइदियो नि क्यार्ने हो फेरि।
अनि ट्याक्क हुने हुनु पर्यो नि त, चिता लिएर हिँडेर त
डर।
त्यही भएर होइन, चितै ठिक।
भएन।
चिता ठिक हो, चिता सिकारी
त्यो त बिरालो जस्तो हुन्छ, सानो हुन्छ, भएन।
होइन, सिकारी हो कि एकदम।
जा पब्लिकमा पनि आइज एकछिन।
त्यो चौकीदार गार्डको काम चाहिँ चिताले चाहिँ गर्छ कि। सिंह त चाहिँ खतरा हुन्छ नि, त्यो त रिस्या हो भने त उसले मालिकलाई पनि हान्छ, त्यसो त्यो खतरा हुन्छ।
जा पब्लिक एकछिन बस।
उसको रिस्क लिन सकिन्न, चिताको रिस्क लिन सकिन्छ, सिंहको रिस्क लिन सकिन्न, सिंह त खतरनाक हुन्छ नि त। ए तर यसको लागि सुन्नुहोस् पुण्यजी, पुरा पैसाको जिम्मेवारी सबै पैसा जति पनि टोटल जम्मा हुन्छ अमितजीको खातामा हुन्छ, सबै अमितजीबाट चल्छ है, किनकि उहाँ जस्तो इमान्दार मान्छे मैले अरू कोही पनि देखेको छैन।
पब्लिक केसमा आइज है। अँ
फिल्म इन्डस्ट्रीको पैसा जति सबै उहाँसँग हुन्छ र उहाँले चाहिँ लगानी गर्नुहुन्छ।
ठिक छ।
लगेर लास्टमा जेलमै हान्ने विचार गरे नि,
होइन होइन होइन, त्यो होइन, तर तपाईँमाथि सबैको भरोसा हुन्छ कि अरू।
कहाँबाट पैसा आयो? ल ठिक छ, सबै कुरा मिले दाइ। भोलिदेखि तपाईँले केस सुरु गर्नु पर्यो भने गेटअप तपाईँको चेन्ज हुनु पर्यो। यो गेटअप भएर भएन, सधैँ एउटै लुगा लाएर आएर टिकटकमा बसेर पनि भएन, नयाँ नयाँ लुगा लाउनु पर्यो एभ्री डे है।
त्यो त फिल्मका दिन यस्तो हुन्छ नि त, फिल्म बनाउने भएपछि
सुरु गर्नु पर्यो, प्र्याक्टिस त हुनु पर्यो नि अहिलेदेखि नै दाइ।
फिल्म बनाउने भएपछि त मेरो सिँगार पटारला मान्छे हुन्छन्, कपडा किनिदिने मान्छे हुन्छन्, कपडा आउँछन्, यहाँ कपडा काटिदिन्छन्, त्यो सबै अलग्गै हुन्छ क्या हुन्छ।
त्यो भएन दाइ। त्यो तपाईँले भने अनुसार त दाइ यो मुभीको के अरे तपाईँले गर्दाखेरिको यो तपाईँको सिँगार पटार, तपाईँको मेकअपदेखि लिएर लुगा सुगाको खर्च गर्दाखेरि नै यो त 5 करोडभन्दा माथि जाने भएन।
त्यो त गर्नै पर्छ क्या, त्यो त सिँगार पटार नगरिकन त कहाँको कोही मोडललाई लिनै सकिन्न त्यहाँ।
गोरो हुँदैन भनेर लेखाएको छन् गाइस, तिमीले यस्तो नभन शिवजी।
यो तपाईँको यो बालसाल भोलि गएर टक्क।
अरे डनलाई किन गोरो हुन पर्यो र? डन यस्तै हो, डनको थोपडा चाहिँ यस्तै हुन्छ, डन किन गोरो हुनु पर्यो?
त्यही भन, पहिला कहिले गोरो हुन्न, किन हेपेको तिमीले शिवजी? तिमीहरूले शिवजीलाई उनी ह्यान्डसम बन्छ नि, सिक्स प्याक नभए पनि यतिको डर बन्छ।
मेरो चाहिने त्यहाँ चक्लेटी हिरोको थोपडा होइन कि, मेरो चाहिने त्यहाँ कमेडी, एक्सन, डाइलग अनि चाहिन पर्यो सिरियसली। तिनवटा चिज हो मलाई चाहिँ, चारवटा चिज हो मलाई आवश्यक पर्ने।
के के डिपार्टमेन्ट चाहिन्छ अरे एउटा फिल्म बन्न माइललाई?
एक्सन, लभ स्टोरी, सिरियसली रुवाउन सक्ने अनि कमेडियन हँसाउन सक्ने, तिनी चारवटा चिज म।
गुड। के के डिपार्टमेन्ट? अर्को चारवटा डिपार्टमेन्ट भन्नुभएको थियो, पुलिस डिपार्टमेन्ट भन्नु।
Police department, army department, don department, तिनवटा डिपार्टमेन्ट, अनि पोलिटिसियन, चारवटा डिपार्टमेन्ट।
Political department.
Political पनि हुन्छ, नेताहरू चाहिँदैन यसरी भन्नु।
अनि तपाईँले भनेको त्यो सबै डिपार्टमेन्टमा त तपाईँको गाउँतिरको मान्छेले त नहेर्ने भयो नि त, गाउँको मान्छेको नि त केही वेशभूषा त्यो छिराउनु पर्यो नि त।
के भयो दादा, गाउँतिर नहेर्ने भन्दैछ नि, तपाईँ जानु पर्थ्यो।
त्यो गाउँको लागि चाहिँ हामीले कृषकको लागि नारायण ढकालज्यूलाई राखिन्छ नि त, कृषकको जसको जे विज्ञ छ, जे चाहिँ जानकारी छ त्यसलाई त्यो रोल दिने हो कि, हामीले माया गरेर दिने होइन, मान्छेको एक्टिभिटी देखेर दिने हो कि रोल हामीले।
एक्टिङ।
त्यही भएर बिउले पनि अब एक्टिङ गर्न सुरु भएको, अब डाइलेक्ट हान्न सक्नुपर्छ, डान्स गर्न सक्नुपर्छ, पर्पोज गर्न सक्न पर्यो, सिरियसली हुन सक्न पर्यो।
हुन्छ।
चन्दन भाइको के रोल रे?
तर सिरियस एउटा बिउको मैले देखेको छु, सिरियस रोलमा एक नम्बर छन् है बिउ, त्यो मैले लेखेर दिन्छु।
अँ ल,
सिरियस हिरो।
अनि चन्दन भाइको के रोल दिने माइलाई?
हजुर,
चन्दन भाइलाई चाहिँ के रोल दिने?
चन्दन भाइलाई चाहिन्न पर्यो, विदेशबाट चाहिँ सुनका चाहिन्न पर्यो, तिनी खोका लिएर आएकालाई गुन्डा लिएर गएर तिनी चाहिन्न पर्यो, दुई चारजना ढलाएर चाहिँ त्यो खोसेर लिएर आउने भुमिका।
हो।
बडीगार्ड।
कहाँ हुन्छ त्यो त भएन दाइ। चन्दनको ज्यान हेर्दाखेरि नै एउटाले पिस्सा हान्दा पुग्नु कि ढला जस्तो छ, त्यो कसरी हुन्छ?
होइन होइन, चन्दनको त त्यत्रा त्यत्रा टङ्की चाहिन्न पर्यो, लात्तीले हानेर फाल्छन् तिनी, दमदार
के पहिले पनि खेल्ने।
दमदार मान्छे छन्, त्यो तोडफोड गर्ने रोल दिने हो क्या तिनीलाई, पुरा डन्डा।
अनि ह्यान्सी भाइलाई
हजुर, हेन्सीलाई हामीले कस्तो दिने हो भन्ने हो नि, अब जस्तो बाटा चाहिँ कुकुरहरूलाई खाना खुवाएको, अनि चाहिँ यसो चाहिँ दान दक्षिणाहरू गरेको, दुखी गरिबहरूलाई सहायता गरेको, अनि मैले चाहिँ ठ्याक्क माइलो डन गएर चाहिँ गाडीमा जान्छ, गाडीबाट काँच सिसा खोल्छ, ए भाइ तिम्रो चाहिँ भुमिका एकदम राम्रो लाग्यो मलाई, मेरो कम्पनीमा काम गर्छौ भन्ने, अनि मेरो कम्पनीमा उसलाई ल्याएर जोड्ने, मेरो कम्पनीमा एउटा काम गर्ने किरादार बनाएर त्यसरी चाहिन्न पर्यो, मैले पालेर उसलाई चाहिँ बडीगार्ड बनाउने एउटा सेना।
अब कसरी हुन्छ त? जो मान्छेले तपाईँको कुकुरलाई र अरूलाई सहायता गर्न सक्ने त्यत्रो दिलदार मान्छेलाई तपाईँले आफ्नो कम्पनी ल्याएर नोकर बनाउनु त यो त अलिक भएन, यो मिलेन,
नोकर होइन के, कुनै म्यानेजरको पोस्ट दिउँला नि त एउटा इमान्दार व्यक्तिको
यो भएन, यो चाहिँ अलिकति मिलेन यो।
मैले लगानी लगाउने कि नलगाउने शिवजी?
बिउले। अब यस्तो हुन्छ, कोल वाइल र तिमी दुइटामा एउटाले त लगाउनै पर्छ। कोल
कुलभाइलाई। कुलभाइलाई।
वाइल लगाए हिरोइनलाई छोडिदिने, दुइटै हिरोइनलाई हामीले लगानी छोडिदिन्छौँ होइन?
तर हिरोइनीको स्यालेरी चाहिँ कति आउँछ?
हिरोइनको त्यही 2 लाखदेखि 5 लाखसम्म हुन्छ। नेपालमा चलेको रेट पाउँछन् कि यिनीहरूले, त्यही हो। नेपालमा हिरोइन चले त्यो पाउँछन्। लगानी गर्न तयार भएपछि, ओके भएपछि अनि बल्ल सिद्धिन्छ।
अनि हामी वाट्सएप कलमा जोडिन्छौँ सबै।
वाट्सएप कलमा जोडेर तपाईँ खोका बाबा
नेपालबाट निर्देशन गर्ने व्यक्तिसँग पनि
हेर्नु
त्यसो भए यो सबैजनाले चाहिँ अहिले मेरो खातामा पैसा हालिदिँदै गरे हुन्छ, किनभने म नै घर बनाउँछु होइन, अनि बिस्तारै फिल्म त गर्दै गरौँला नि, स्क्रिप्ट बन्दै गर्छ।
उहाँको नाम
त्यो के गर्दा कस्तो हुन्छ?
ए जोइन खोका भन्नुहोस् ल बिउ। अब एकछिन खोकाजीलाई जोइन गरौँ हामीले। लिडर मेन भुमिका भनेको त यहाँ अमितजी र खोका बाबा हुन् कि यहाँहरू बिना यो फिल्म चाहिँ बन्दैन। हामी पछिको भनेको बिउ म हामी त अब
माइला बाठो हुनुहुन्छ है मान्छेले उहाँलाई सोझो भन्छ कि मास्टर माइन्ड हो माइला दाई।
किन
मैले अस्ति नै माइल दाईलाई सुरुमै भनेको थिएँ, उहाँ देश खाइकन विदेश भइसक्नुभयो, उहाँ खुङखार हुनुहुन्छ, मान्छेले देख्दाखेरि उहाँ सोझो केही नबुझ्या जस्तो गर्नुहुन्छ, तर सबै बुझ्नुहुन्छ उहाँले। मान्छेलाई एकचोटि हेर्दाखेरि तपाईँको बारेमा पुरै अनुहारमा पढिदिन सक्नुहुन्छ माइल दाई।
एक्सरे गर्छन् बुढाले।
पुरै पुरै त्यो हाम्रो एयरपोर्टको एक्सरे मिसिनले बरु सुन सुन केही देख्दैन, तर माइल दाईले एकचोटि हेरेपछि सर्लकै देख्छ,
सुन कहाँ छ नुन
मसँग कति दम छ भनेर सबै थाहा छ माइल दाई।
ए त्यो चाहिँ मैले यतिको दिमाग चाहिँ चाहिन्छ, देश नै खायो नि दादा, होइन र दादा?
तर मैले यसो विचार गरेँ, माइल दाईले अलिक पढाइ लेखाइ गरेको भए त माइल दाईले त नेपालमा त यहाँ प्रधानमन्त्रीको खाइदिनुहुन्थ्यो। माइल दाई खतरा मान्छे हो, एक्सनमा एक्सन, एक्टिङमा एक्टिङ, दाईमा के छैन, खुबीमा खुबी।
नि
ल हेर्नु, फिल्मको मुभीको तपाईँले भन्दा बढ्ता उहाँले स्क्रिप्ट लेखिदिनु भइसक्यो। कतातिर मैले एक्टिङ गरे पनि देखाएको थिएँ मैले कतातिर, डन हो डन भनेर आएको थियो एउटा, त्यसमा चाहिँ अलिकति निखार्नु पर्ने रहेछ, अलिकति त्यो फेसियल रूपमा नि आएन कि, अलिकति आउनु पऱ्यो ठ्याक्क।
हजुर
कपाल टक्का बनाउनु पर्छ होला दादा है, डन त्यो राम्रो लुक्स देख्छ नि त चिन्दै
त्यही त अघिको त्यो एक्सन देखाएकोमा चाहिँ 700 फिल्मको हो त्यो, तपाईँले कपाल चाहिँ अलिकति खुइलाएरै आउनुपर्छ त्यसमा चाहिँ। कि भोलि खुइलाएर आउने हो दाइ? सुरु गरौँ भोलिदेखि नै।
होइन अहिले त परेन। अब फिल्म बनाउँदाखेरि कस्ता कपडा लाउने
साँच्चै भन्छ।
सजिलो नि दाइ, अहिले जापानमा हिउँ परेको बेलामा सट्ट पुस्न पनि सजिलो हुन्छ, त्यो कपालमा अलिक गाह्रो पनि हुन्छ।
नाइस।
नुहाउनु परेन, चिसो महिना।
होइन। पुण्यजी तपाईँले के यो मजाक मात्रै गर्नुभएको कि या पिक्चर बनाउनु मुभी बनाउने भन्ने सिद्धान्तले गर्नुभएको यिनी कुरा भन्नुहोस् त।
दाईको हिसाब भएन पुण्य तपाईँ बोल्नु, यहाँ मान्छेले के भन्छ, पुण्य दाईले गफ हान्नु भएको लास्टमा माइलाको र पुण्यको झगडा हुन्छ छुल्लै भन्दैछन् यहाँ।
त्यसो फेरि सधैँ गफाडी, तपाईँलाई जीवनभर गफाडीको दर्जामा राख्ला नै फेरि यो काम तपाईँले चाहिँ अन्त्य गर्नुपर्छ। हेर्नुहोस् पुण्यजी, नभए तपाईँलाई सधैँ गफाडीको रूपमा चाहिँ तपाईँको भविष्य चाहिँ गफाडीको रूपमा कोरिन्छ फेरि, ध्यान राख्नु।
कस्तो कुरो गर्नुहुन्छ। 12 वर्ष रामायण पढायो, सीता कसको जोही भन्दा हनुमानको नभन्नु।
अब टिकटकमा आएर सत्य कुरा गरेर चुपो लागेर तपाईँले भएको कुरा गरेर बसेर कसैले टिकटकमा कसैले सपोर्ट गर्छ? अनि यहाँ दर्शक यत्रोजना आएर बस्छन्, यही नचाहिने कुरा गर्ने हो, नचाहिने कहानी बनाउने हो, अनि सन्न हेरेर बस्छन्।
मेरो काम भनेको
अनि त्यो कहिले कसैले गफाडी भन्नुहुन्छ त? उहाँले कसले कसरी गफाडी भन्ने? उहाँले त स्क्रिप्ट लेख्ने हो, लेखिसक्नु भयो त।
स्क्रिप्ट लेख्ने, म्यानेजमेन्टको काम गर्ने हो। मेन कुरो लगानी तय गर्नुहोस्, म छँदैछु यहाँबाट मिडिया कन्ट्रोल गर्ने, सबै कुरामा म्यानेजमेन्ट गर्ने, यहाँको लोकेसन फिक्स गर्ने काम म गर्छु। अब तपाईँहरू भने हिरो, तपाईँहरू चम्किने, तपाईँहरूको उचाइ हुन्छ, अन्तर्राष्ट्रिय अवार्ड तपाईँहरूले थाप्नुहुन्छ। म त पर्दा बाहिरको मान्छे हो, मैले त गरिहाल्छु नि यो सबै काम। मेरो लागि ठुलो कुरै भएन नि, म गरिहाल्छु नि।
ल बिउ हामीले यसो खोकाजीलाई जोड्छौँ त है,
ल
अनि त्यो बागलुङेको तपाईँकै एक्टिङ गर्ने अर्कोलाई चाहिँ के रोल दिने नि?
उसलाई अब कुनै चम्चाको रोल दिउँला।
चम्चा चम्चा
अहिले एउटा नयाँ भिडियो आएछ नि दाइ, तपाईँकै भिडियो अहिले त्यो यस्तो यस्तो बनाएर घन्टी यसरी ढरा ढरा हल्लाको एउटा भिडियो आएछ।
ल खोका बाबाजी जोडिनु भयो। ल अरे यहाँ कोनो सानो केटाको रूपमा आउनु छ खोका बाबा।
भने
यो माइला दाईको सानो हुँदाखेरि यो लोप भएको फोटो हो होइन। अनि मैले चाहिँ अमित दा नमस्कार गरेको अमित
ए जय शम्भु जय शम्भु, यो कहाँबाट
नमस्कार है, नमस्कार
बाफ्रे बाप, त्यो त खतरा निकाल्नु है त।
नमस्कार हजुर।
नमस्कार
सानो हुँदाखेरिको फोटो यहाँ चाहिँ मलाई पठाउनु भयो, कसले पठाउनु भयो होइन। यो चाहिँ माइला दाईको अनि
टिम। ल अब हाम्रा दुईटा लगानीकर्ता यहाँ जुट्नु भएको छ, आदरणीय व्यक्तिहरू, सम्मानीय व्यक्तिहरू, खोका बाबाजी र हाम्रा अमितजी होइन। खोका बाबाले अस्ति डिसाइड गरिसक्नु भएको छ, यदि अमितजीले ओके गर्नुहुन्छ भने म 70% लगाउन पनि तयार छु, उहाँले भनिसक्नु भएको छ, डिक्लेयर गर्नुभएको छ होइन।
एकदमै।
है। त्यही त मैले अघि नै भने नि, जे होस्, मलाई अब त्यस्तो चिपै दिइसकेपछि मैले त गुन्डालाई समातेर पिछोडामा हान्न पाउनु पर्यो। 6 नम्बरको बुट 9 नम्बरको बुट बन्नु पर्यो।
होइन त्यो हजुर
हान्न त पाइएन गुन्डालाई। मेन
म
मन पराउनुहुन्न
अन्तिममा एउटा फाइट हुन्छ, त्यसमा चाहिँ अलिकति एक दुईटा किक हान्न पाउनुहुन्छ तपाईँले, त्यो हो। तर त्यो किकलाई फेरि ब्लक गर्छ डनले, डनले कहाँ मार खान्छ र, ऊ त तपाईँको किकलाई रोक्छ र उसले त।
माइलालाई इन्काउन्टर गर्न नपाइने, माइलालाई जेल हाल सधैँको लागि
अनि त्यस्तो तपाईँले रोकेर ब्लक गरिसकेपछि त आर्मीको जुन एउटा रेस्पेक्ट छ नि, त्यो नै नरहने भयो नि त फेरि।
त्यही त
तर डन पनि त खतरा हुन्छ कर, फेरि डन पनि त त्यत्तिकै सेना चोटा कहाँ झुक्छ त फेरि डन भनेपछि डन त खुम्कार हो नि त।
मैले कता कता सुने अनुसार स्क्रिप्टमा चाहिँ माइला दाईलाई चाहिँ आजीवन कारागार चाहिँ त्यो मुभीमा चाहिँ हुनुपर्छ भनेर चाहिँ मैले सुनेको छु होइन। अब त्यो कतिको साँचो छ छैन थाहा छैन, तर अब त्यो भयो भने सिन अझ अलिकति राम्रो।
आजीवन कारावास त नै, एकचोटि जेलमा हाल्ने, त्यो गराउने, जेल तोडेर भाग्छ, फरार हुन्छ।
जेल तोड्छ, जेल तोड्छ।
तपाईँको ज्यानले त फेरि जेल तोड्न सक्ला जस्तो लाग्दैन।
जे मैले चाहिँ त परे भर्खरको आएको साँडेलाई त बसालिदिन्छु, के कुरो चाहिँ नसक्ने तपाईँले मलाई कहाँ
ज्यान त्यत्रो ठुलो छ, अब सानो पाल भयो भने तपाईँ छिर्न सक्नुहुन्न, अब त्यो उक्लिनु
यसरी भाँच्ने हो त्यसलाई त सलाकीलाई चाहिनु पर्यो, हात्तिया बलले चाहिँ यसो गराइदिने।
होइन। हामी नेपाली फिल्म बनाउन लाग्यो, सलाकी भने के हो नि फेरि त्यो
सलाकी के सलाकी, सलाकी डन्डा, डन्डा के डन्डा, फलामका डन्डा,
के हो, के हो सलाकी भने? यो त खै कहाँ अर्कै भाषा भयो दाइ।
तिनी फलामका तिनी चाहिनु पर्यो, डन्डालाई चाहिनु पर्यो, यसरी चाहिनु पर्यो, करप्प साँचेर तिनलाई प्याच भनेर मारिदिने हो तिनलाई, त्यसरी हुन्छ। त्यही त। म त यस्तो हो क्या अमितजी, मैले धेरै मुभीहरू इन्डियामा बस्दाखेरि हामीले प्रत्येक हर हप्ता फ्राइडेको मुभी लाग्थे, मैले कुनै मुभी छोड्दैन थिएँ कि इन्डियामा हुँदा, त्यति मुभी हेर्ने मान्छे, त्यही भएर मलाई यो मुभीको विषयमा धेरै ज्ञान पनि छ होइन।
तपाईँ त बाबा साहब ठाकरे कहाँ पनि पुग्नु भएको थियो भने होइन?
अब यसो गर्नु पर्यो दाइ, त्यसो भए तपाईँले भनिहाल्नु भएन, तपाईँलाई एकदमै मुभी खेल्ने रहर यस्तो भएको छ भने एउटा स्क्रिप्ट बनाउनुहोस्, सानो सानो एउटा मुभी बनाउनुहोस् दाइ, अनि टिकटकमा अपलोड गर्नुहोस्, अनि हामी हेरेर विचार गर्छौँ।
हजुर।
के भन्नुहुन्छ कोका बाबा?
होइन यो कुरा एकदम एकदम मैले यही कुरा मैले चाहिँ 5वटा उहाँको अस्ति तपाईँले भिडियो जुन देख्नुभयो त्यो चाहिँ उहाँको पहिलो एउटा स्याम्पल चाहिँ बाहिर निकालेँ। दोस्रो स्याम्पलमा चाहिँ मैले के भने भने अब दाई चाहिँ गुन्डा पनि मै हुन्छु, म हिरो पनि मै हुन्छु भनेर लाग्नुभयो। अनि मैले चाहिँ उहाँलाई चाहिँ अब टक्क हिरोइनसँग भेट भएको, पहिलोचोटि भेट भयो कतै बसमा अथवा बजारमा भेट भयो, माइला दाई त्यो हिरोइनको फेस देखेर रन्थनिन थाल्नुभयो। अब दोस्रो भेटमा चाहिँ उहाँले चाहिँ पुरै भित्रभित्रै प्रेम भइसकेको हुन्छ, वान साइड लभ होइन। अनि चाहिँ माइला दाईले चाहिँ प्रेम प्रस्ताव राखेको सिन चाहिँ मलाई चाहिँ स्याम्पल चाहिँ देख्न मन छ। अब सबैजनाले आजै गरौँ अहिले हेरौँ भन्नु लाग्छ भने चाहिँ हामी त्यो पनि हेर्न सक्छौँ होइन। तर माइला दाई चाहिँ पुरै डिप जानु पऱ्यो त्यो कुरामा चाहिँ। अब माइला दाई म तयारी छु म गर्छु भन्नुहुन्छ भने पनि म रेडी हो हेर्नलाई चाहिँ।
यो त खतरा फोटो आयो नि हो, यही फोटोमा बनाउने यो खोकाजीलाई,
हजुर।
यो फोटोमा ल हेर्नु खोका बाबा हो, यस्तै उहाँलाई यो रोल दिने। अब के बनाउनु पर्छ उहाँलाई?
यो उतापट्टिको रोल भए त स्त्री पीडित हो नि त फेरि।
हजुर हजुर,
यो त साउथ इन्डियन फिल्मको मुभीको हो।
त्यही त नि, त्यही एकदम खतरा उहाँलाई एउटा रोल दिनुपर्छ।
अहो।
उहाँले त त्यो त यो मान्छे त फेरि पातकी छ, दुई तिनवटा श्रीमती ल्याउँछ हौ यसले त। त्यो मुभीमा त्यस्तो छ।
उहाँ त एउटा शिवको भक्त होइन, पुरा चाहिँ शिवका त्रिशूलधारीहरूलाई भूत प्रेत नन्दीहरूलाई अगाडि लिएर भाङ धतुरो चाहिन पर्यो।
उहाँलाई भने होइन तपाईँले यो रोल खेल्ने भन्नुभएपछि त्यो चाहिँ राम्रो भएन क्या भने।
मैले होइन, मैले त माइलो डन भएको र म त फिल्म चाहिँ माइलो डन, तर यो फिल्म माइलो डन चाहिँ चल्छ कि एकचोटि यो माइलो डन भनेको के हो भनेर हर कसैले हेर्छन् कि हेर्नुहोस्, यो चल्न चल्छ हेर्नु, यसलाई चाहिँ हामीले मजाकमा पनि नलिउँ धेरै होइन। यदि बनाउन सकियो लगानी, धेरै लगानी पनि होइन, 2-2.5 करोडमा बन्छ यो। अब 10-10 लाख हामी चाहिँ उठाउँछौँ, राजगुरुङले 10 लाख हाल्छ, मैले 10 लाख हाल्छु, रविचन्द ठकुरीले हाल्छु भनिसके छन्, सुपरम्यानले राख्छन्, तपाईँ लगानी गर्नुहुन्छ, कोका बाबा लगानी गर्नुहुन्छ, पुण्य गौतमजीले लगानी गर्नुहुन्छ, जय किशनजीले गर्नु होला।
तपाईँले त्यसो भए त पर्सि गेम खेलेको 100% सबै पैसा लगानी गर्नुहुन्छ?
होइन, मैले 10 लाख गर्छु जहाँबाट गरे पनि त्यो गेमको, त्यो बर्थडेको गेमका कुरा नगर।
कहाँ माइला अनि कहाँ भर फेरि 10 लाखमा पुग्नुभयो, अस्तिसम्म 20 लाख हाल्ने भन्ने कुरा भयो।
होइन, 10 लाखको कुरा हो, मैले हाल्ने त 20 लाख त लिने हो क्या, पारिश्रमिक लिने हो।
होइन, पुरै रेकर्डै छ नि, बजारमा रेकर्डै छ। मैले त 20 लाख 20 लाख 20 लाख गरेर 4जनाले 5जनाले चाहिँ 20 लाख हाल्ने होइन।
होइन, 10 10 हो, 10 हो, 20 त हामीले कहाँ सकिने, हामी होस्टर पोरियो साना होइन, 20 त कहाँबाट।
अब भरे भोलि अर्को एक हप्ता पछि फेरि 5 लाख राख्ने, 3 लाख
त्यो चाहिँ भएन क्या,
होइन, 10 10 हो,
राख्ने हुँदा हुँदै
यो चाहिँ भएन क्या।
10 हाल्नु।
एउटा कुरा चाहिँ कस्तो भयो भने माइला दाईलाई चाहिँ सुरुदेखि नै बच्चादेखि नै इन्डियामा गएर फिल्म हेरेर पुरै तपाईँलाई त्यो किडा फिल्म खेल्ने किडाले टोकेको छ।
त्यही 10।
अनि तपाईँ आफै हिरो बन्ने पनि खोज्ने, तपाईँ आफै डन बन्न नि खोज्ने, तपाईँ आफै हिरोनी पनि तपाईँले नचाउने, हिरोनीसँग रोमान्स गरेर रमाइलो पनि तपाईँ आफै गर्ने, अनि पैसा चाहिँ हामी लगानी गर्ने, हामीले चाहिँ के पाउने?
तपाईँहरू त फिल्म चल्यो भन्ने त त्यसको पाँचौँ छैटौँ गुणा कमाउनुहुन्छ तर।
अनि त्यो भोलि फिल्म चलेन भने चाहिँ हामी के पाउने?
अब चलेन भन्ने भने त एउटा नाम मात्रै हुन्छ तपाईँ खेलेको
हामीले के कटौरा पाउने? यसरी कटौरा लिएर हिँड्ने?
होइन, नाम त हुन्छ कर भन्छ, पुरा जीवनभरि चाहिँ पैसा त के त्यत्तिकै टिकटकमा पनि त जान्छ कर हाम्रो कि मेरा भाइ भएर।
त्यो अलिक भएन।
हजुर
सबैले 100% पैसा।
हामी चाहिँ डोटीको डोट भइहाल्यो त्यसपछि।
होइन, यस्तो भयो कि अब हजुरले एक्लै एक ए यस्तो हुन्छ क्या अमितजी, हजुरले एक्लै 1 करोड गर्न परेन, खोका बाबाले 1 करोड एक्लै गर्न परेन, तपाईँले 50 लाख, खोका बाबाले 50 लाख 1 करोड, सुपरम्यानले 25 लाख गर्ने कति भयो, 1 करोड 25 लाख भयो, बाँकीले कसैले 20 लाख कसैले 10 लाख गरेर हामीले 2.5 3 जति जम्मा गर्न सकिन्छ त्यति चाहिँ गर्ने, अनि एकदम राम्रोभन्दा राम्रो फिल्मको तयारी गर्ने, राम्रा एक्टिभिटी मान्छेहरू लिएर केही चाहिँ फिल्मका पर्दाभित्रका पनि मान्छे लिने, जस्तो माग्ने बुढा हाम्रो केदार घिमिरेज्यूलाई पनि अलिकति रोलमा राख्ने, राम्रो चलेको एउटा हिरोइनलाई राख्ने, दुई चारजना अरू चाहिँ एक्टिभ फिल्ममा खेल्ने लाई राख्ने, बाँकी हामी टिकटकका 12-15 जना मेन मेन मान्छेहरू हुने, त्यसरी चाहिँ गर्ने हो भन्ने हो भने राम्रो हुन्छ, चल्छ जस्तो लाग्छ मलाई।
ए thank you.
50-50 लाख तपाईँ दुइटाले चाहिँ पर्छ, रिस्क लिन पर्छ।
यो त भएन।